मुलुकमा बडो अराजकताको अवस्था, अन्यलको अवस्था, नेपाली जनता छटपटाइरहेको अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति बिग्रिएर गएको अवस्था, यस्तो अवस्थामा एउटा बलियो, दह्रो, निष्ठावान, इमान्दार, देशभक्त मान्छे प्रधानमन्त्रीको कुर्सीमा बसेर नेपाली जनताको पक्षमा म सेवक भएर काम गर्छु है भनेर कोही आयो भने नेपाली जनताको निम्ति खुसीको कुरा हो। अहिले बालेनजी जो आउन लाग्नु भएको छ, म पनि खुसी छु र सम्पूर्ण नेपाली जनता उनी छिटोभन्दा छिटो प्रधानमन्त्रीको कुर्सीमा बसेर मुलुकका निम्ति, जनताको निम्ति गर्नुपर्ने सेवाका काम सुरु गरून् भन्ने हामी चाहना राखिरहेका छौँ। हामीले सुन्दैछौँ उहाँ नारायणी दरबारतिर फर्किनु भएको छ। हामीले सुन्नु राजदरबार मार्गमा उहाँ चाहिँ फर्केर उहाँ चाहिँ त्यो दरबारलाई कसरी सुन्दर बनाउन सकिन्छ होला, यो दरबार अझ पवित्र कसरी बनाउन सकिन्छ होला, यो दरबारलाई कसरी मुलुकको निम्ति उपयोगी बनाउन सकिन्छ होला, यो मुलुकको निम्ति उपयोगी यो दरबार कुन बेला के गर्दा हुन्छ होला भन्ने कुरामा सोचेर हिँडिराख्नु भएको छ भनेर सबै मान्छेले कुरा उहाँका खबरबाट बुझिरहेका छन्।
ए बालेन शाह नारायणहिटी दरबारतिर फर्केका छन्,
अगाडिको बिल, त्यो नागरिकता सम्बन्धी बिल अगाडिको राष्ट्रपतिले हुँदैन, यो गर्न मिल्दैन, देशको घाती हुन्छ, यो गर्दिनँ भनेर फालिदिएको त्यो चाहिँ नागरिकता विधेयक जो बिल छ त्यसलाई आएर जस्ताको तस्तै सही गरेर बस्ने त्यस्तो तल्लो दर्जाको, तल्लो स्तरको घिनलाग्दो मान्छे रामचन्द्र पौडेल हुनुहुन्छ। यस्तो अकुल सम्पत्ति कमाउनु भयो। पार्टीमा काम गर्ने मान्छे त सम्पत्ति सकिन्छ पो त। काम गर्दा गर्दै लालबहादुर शास्त्रीको प्रमाण छ, उसले मर्ने बेलामा उनको लास किन्ने त्यो कात्रो किन्ने पैसा थिएन। जवाहरलाल नेहरूले भएको आफ्नो सम्पत्ति त्यो इलाहाबादको दरबार पार्टीलाई दिए, जवाहरलालले सम्पत्ति कमाएनन् उनले। तर नेपालका यसो राजनीतिको कारोबार गर्न खोज्ने मान्छे, राजनीतिका कुरा गर्न खोज्ने मान्छे सम्पत्ति कमाउँछन्, घर ल्याउँछन्, सम्पत्ति थुप्रो पाउँछन्, छोराछोरीलाई विदेश पठाउँछन्। अहिलेका राष्ट्रपतिले पनि आफ्ना परिवार, बाल बच्चा, छोराछोरी सबै बेलायतमा राख्नु भएको छ। कतिवटा घर किन्नु भएको छ। उहाँलाई नेपालसँग मायै छैन, नेपालसँग मतलबै छैन, नेपालभरि के उहाँलाई मतलबै छैन, उहाँ कतिखेर यहाँबाट झुट्टी फाएर जाउँ भन्ने त्यस्ता मान्छे राष्ट्रपति छन् जो भ्रष्ट छन्, भ्रष्ट भन्ने प्रमाणित भइसकेको छ। त्यस्ता मान्छेको हातबाट बालेन शाहले शपथ ग्रहण खानु चाहिँ लिनुहुन्छ भन्ने कुरामा नेपाली जनतामा अन्यल छ अहिले। उहाँले वास्तवमा लिन्छ, लिनु नहोला, किनभने त्यो प्रधानमन्त्रीको सफल दिनुभएको पहिलो दिन हो उहाँको। त्यो पहिलो दिनमा अशुभ काम, अशुभ मान्छे, नसुहाउने मान्छे, त्यस्तो लाजमर्दो मान्छे, त्यस्तो घिनलाग्दो मान्छेबाट उनले शपथ लिएला नि त। एकपटक अमेरिकाका राष्ट्रपति आइजनहावरले हाम्रो मित्र राष्ट्र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई सोध्नु भएको थियो, ए नेहरूजी, तपाईँको छिमेकी देश नेपालमा एकजना राजा छन् महेन्द्र भन्ने, ती महेन्द्र भन्ने कस्ता छन्, बडो चतुर छन् भन्छन्, बाठो छ भन्छन्, तिनको बारेमा त विभिन्न कुरा गर्छन्, तर के छ तिनको व्यवस्था भन्न सक्नुहुन्छ भन्दा जवाहरलाल नेहरूले भन्नुभएको छ आइजनहावरलाई, खोइ कालो टोपी लगाएका छन्, त्यो कालो टोपीभित्र के कति बुद्धि छ थाहा छैन,
चस्मा पनि कालै लाउँछन्,
फेरि चस्मा कालो लगाएका छन्, त्यो कालो चस्माले कता हेरेका छन् त्यो देखिँदैन, अनि उनी बोल्दै बोल्दै नबोल्छ के बोल्छन् थाहै छैन। यसो भएको हुनाले यिनले के बोल्छन् त्यो पनि हामीलाई थाहा पाउन सकिँदैन, उनी कता हेर्दैछन् त्यो कालो चस्माबाट देखिँदैन, अनि टोपी चाहिँ नै कालो लगाएको छ, टप्पै त्यो टोपीले चाहिँ सम्पूर्ण दिमागलाई थिचेको छ, छोपेको छ, त्यहाँ कति बुद्धि छ त्यो पनि थाहा छैन।
यिनले के गर्छन् त्यो पनि थाहा पाइँदैन।
भने जस्तै आज म घरिघरि यसो हेर्छु, बालेन शाह पनि त्यही कालो टोपी लगाएको छन्, त्योभित्र कति ठुलो धेरै धेरै बुद्धि होला, कसरी बुद्धि खेलाइराखेका होलान्, त्यो बुद्धिभित्र के के खेल्दै होलान्, सायद यो पनि खेल्दै होला। उनी कालो चस्मा लाएर हेर्दैछन् देशका विभिन्न मान्छेलाई, के हेर्दैछन् त्यो पनि थाहा पाउन सकिएको छैन। उनी हाँस्दै हाँस्दैनन्, बोल्दै बोल्दैनन्, नहाँसेपछि नबोलेपछि के सोध्दैछन्, के गर्दा हाँस्छन् र के गर्दा रिसाउँछन् त्यो पनि थाहा छैन। यिनी रिसाएको पनि देखिँदैन, हाँसेको पनि देखिँदैन। यसो भएको हुनाले यिनी के गर्छन् थाहा छैन। त्यहाँदेखि यिनले मलाई लाग्छ रहस्य त्यस्तै रहस्यमय छन् यिनी अहिलेसम्म पनि।
त्यसै राजा महेन्द्र जति रहस्यमय थिए, बालेन पनि त्यतिकै रहस्यमय।
म भन्छु 13 गतेसम्म पनि यिनी रहस्यमयकै रूपमा रहिरह्यो भने मलाई लाग्छ अहिलेको राष्ट्रपति यस्तो घिनलाग्दो मान्छेबाट सायद यिनले शपथ खाँदैनन् होला, देशको निम्ति अशुभ हुन्छ होला। ठुलो कार्यक्रम लिएर हिँड्या हुनाले यति ठुलो कार्यक्रम त्यस्तो गलत मान्छेको हातबाट लिँदैन होला भन्ने मलाई लागेको छ। जसरी राजा महेन्द्र जस्तै यिनका पनि बारेमा नेपाली जनता कसैले केही भन्न सकिएको अवस्था छैन। मुलुकको निर्माण बडा महाराजा पृथ्वीनारायण शाहको बुद्धिले गरेको हो। त्यस कारण यो दुई ढुङ्गा बिचको तरुल हो। दुईटा ठुला ठुला मुलुक छन्, अहिले त अरू अरू ढुङ्गा पनि आएर त्यहाँ चेप्टिन थाले। अमेरिका त्यसबेला धेरै पर थियो, रुस त्यसबेला परै थियो, अरू अरू मुलुक कहाँ कहाँ थिए, हाम्रो मुलुक चीन र भारतको बिचमा मात्रै थियो। त्यसबेला बडा महाराज पृथ्वीनारायण दुई ढुङ्गा बिचको तरुल बनाएका थिए। त्यस कारण त्यो अहिले पनि यसलाई दुई ढुङ्गा बिचको तरुल भन्ने कुरा स्वीकार गर्नुपर्छ। राजा महेन्द्रले यसलाई असहिष्णुताको नीतिमाबाट मात्रै हाम्रो मुलुक अगाडि बढ्न सक्छ भनेर राजा महेन्द्र पनि एकजना हुन्, पाँचजना मध्ये एकजना हुन् असंलग्न आन्दोलन विश्वमा ल्याउने सङ्गठनकर्ता।
राष्ट्र निर्माण शाहवंशी राजाहरूले गरेका, अनि यसको आधुनिक नेपालको निर्माण पनि राजा महेन्द्रले गरेका, शाहवंशी राजाले गरेका र आधुनिकीकरण गरेका।
आधुनिक नेपालको निर्माण नै शाहवंशीय राजाले गरे, महेन्द्रले आधुनिकीकरण गरे हुन्।
यसको यो देशको इन्जिनियरै राजा हो, राजसंस्था हो।
राजा राजा राजसंस्था राजा,
अनि यो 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 राष्ट्र बनाउनलाई त इन्जिनियर बिना त हुँदैन।
राजाकै योगदान चाहिन्छ, सल्लाह चाहिन्छ, हुँदैन हुँदैन। त्यो इन्जिनियर भनेको राजा हो, बुझ्नुपर्छ, बुझिया छ।
यो कुरो बालेनले बुझेका छन्।
बुझ्या भन्नाले त उनी नारायण दरबारतिर फर्केर रात दरबार त्यो चाहिँ दरबार मार्गमा बसिरहन्छ नि त त्यो होटलमा यसो चुसा लिएर।
आदरणीय दर्शक नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पुराना कम्युनिस्ट नेता, समाजसेवी, राजनीतिक विशेषज्ञ देवराज अधिकारी सर। स्वागत छ यहाँलाई।
धन्यवाद बाबु।
यहाँको अघिल्लो संवाद निकै नै नेपाली जनताले रुचाइदिएका थिए। राजा महेन्द्रसँग बालेन शाहलाई यहाँले हल्का त्यो स्वभाव मिलेर महेन्द्र फलो गर्दैछन् अनि रहस्यमय छन्, यिनी के गर्छन् थाहा हुँदैन, चस्मा टोपी ड्रेस सारा राजा महेन्द्रसँग मिल्छ भनेर एक प्रकारले प्रशंसा र नेपाली जनतामा जनविश्वास नै गर्नुभएको थियो। राजा ल्याउने नै बालेन हो किनभने उनी नेसनलिस्ट हुन् भन्ने खालको तपाईँको भनाइरहेको थियो। मन पराएको थियो नेपाली जनताले, लाखौँले हेरेका थिए। 13 गते साइत हेरेर शपथ खाँदैछन् अरे बालेनले,
सुन्दैछु, मैले पनि त्यही सुनेको छु बाबु।
प्रधानमन्त्रीको शपथ।
हजुर मैले सुने हो।
राजसभा पूर्ण रूपले तयार भएको छ। अब प्रधानमन्त्रीलाई बालेनलाई प्रधानमन्त्रीको रूपमा 13 गतेबाट नेपाली जनताले आधिकारिक रूपमा पाउँदैछन्। यसलाई यहाँले कसरी लिनुभएको छ?
अब अहिलेको मुलुकमा बडो अराजकताको अवस्था, अन्यलको अवस्था, नेपाली जनता छटपटाइरहेको अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति बिग्रिएर गएको अवस्था, यस्तो अवस्थामा एउटा बलियो, दह्रो, निष्ठावान, इमान्दार, देशभक्त मान्छे प्रधानमन्त्रीको कुर्सीमा बसेर नेपाली जनताको पक्षमा म सेवक भएर काम गर्छु है भनेर कोही आयो भने नेपाली जनताको निम्ति खुसीको कुरा हो। अहिले बालेनजी जो आउन लाग्नु भएको छ, म पनि खुसी छु र सम्पूर्ण नेपाली जनता उनी छिटोभन्दा छिटो प्रधानमन्त्रीको कुर्सीमा बसेर मुलुकका निम्ति, जनताको निम्ति गर्नुपर्ने सेवाका काम सुरु गरून् भन्ने हामी चाहना राखिरहेका छौँ।
लामो समयपछि नेपालले बिल्कुलै न्यू फेस, फ्रेस अनुहार र 35 वर्ष युवा पाउँदैछ प्रधानमन्त्रीको रूपमा।
एकदम राम्रो कुरा छ। नेपालमा कम उमेरको प्रधानमन्त्री उहाँ नै होला। मलाई लाग्छ विश्वेश्वर प्रसाद कोइराला 32 वर्षको उमेरमा प्रधानमन्त्री हुनुभएको थियो क्यार, धेरै पहिलाको कुरा हो।
त्यो धेरै पहिलेको कुरा हो।
म घरिघरि धेरै कुराहरू उहाँसँगै करिब करिब मिल्दोजुल्दो छ। त्यसपछि डाक्टर तुलसी गिरी पनि कमै उमेरको प्रधानमन्त्री हुनुहुन्थ्यो, यो सब थियो। तर शपथ ग्रहण कार्यक्रम 13 गते निश्चित भइसकेपछि अहिले आएर उहाँको पार्टीले एउटा यो ललितपुरपट्टिको एउटा कुनै होटलमा, एउटा कुन होटल के शाक्य समथिङ शाक्य भन्ने एउटा
राजेन्द्र साके होटल चुलिप
व्यापारीको होटलमा चाहिँ नि आफ्ना अभिमुखीकरण कार्यक्रम राखेको थियो।
2 दिने अभिमुखीकरण कार्यक्रम राखेको थियो,
देशभरिका सबै सांसदहरूलाई भेला गरेर एउटा पार्टीको नेताले मुलुकको प्रधानमन्त्रीले सम्बोधन गर्ने, निर्देशन दिने, यसरी जानुपर्छ मुलुकलाई, यसरी लानुपर्छ मुलुकलाई भन्ने कुराको कार्यक्रम तय गर्ने विषयमा दुई दिने कार्यक्रम आयोजना भएको छ भन्ने सुनेको थियो। त्यो कार्यक्रममा बालेनजीले त्यहाँ गएर के के भन्नुहोला, कस्ता कस्ता निर्देशन दिनुहोला आफ्ना पार्टीका साथीहरूलाई अथवा सम्भावित माने आउँदै गरेका सांसदहरूलाई, मुलुक चलाउने कुरा उहाँको के सोच होला, के त बुझ्न पाइएला भन्ने हामी सबैले चाख पनि राखेका थियौँ त्यसमा। तर हामी छक्क केमा पऱ्यौँ भने उहाँ उद्घाटन समारोहमा पनि जानु भएन र समापन समारोहमा पनि जानु भएन, जाँदै जानु भएन।
जाँदै जानु भएन।
मलाई लाग्छ उद्घाटन समारोह नजानुको अर्थ केही कारण होला
जनअपेक्षा धेरै थियो, धेरैले आज होइन भोलि आउँछन् पनि भनेको थिए, डिपिआरले पनि भनेको थिए, तर गएनन्।
भनेको थियो, गएनन्। यो नगएपछि हामीलाई के लाग्यो भने पत्ता लगाउँदै गयौँ, सोच्दै गयौँ, विचार गर्दा त के रहेछ भने ती शाक्यजी भन्ने मान्छे ठुला व्यापारी रहेछन् र उहाँ व्यापारी मान्छेले कारोबारको सिलसिलामा एउटा राष्ट्रिय सम्पत्ति दुरुपयोग गरेर विभिन्न प्रकारले अरबौँभन्दा बढी रुपियाँ, अरबौँ रुपियाँ चाहिँ दुरुपयोग गरे बापतमा उनी कारबाहीमा छन्, जेलमा छन्।
अनि अहिले नै जेलमा छन् उनी।
जेलमा भएको विवादास्पद पाएर पात्रको घर भनौँ, होटल भनौँ, कारोबार भनौँ, त्यहाँ जानु चाहिँ राम्रो हुन्न भन्ने सोचेर बालेनजी बडो इमान्दार, पवित्र, तुलसीको पत्ता जस्तै पवित्र भएर बस्न चाहेर पनि उहाँले त्यहाँ नगएको हो भन्ने हामीलाई लाग्यो।
विवादास्पद पात्रको होटल भएको हुनाले
त्यहाँ अहिलेसम्मको पोजिसन अब तुलसीको पत्ती जतिको पवित्र छ, बालेनजीको अहिलेसम्मको सबै क्रियाकलाप यता पवित्र देखिन्छ। त्यो होटलमा त्यत्रो आफ्ना भएका कार्यकर्ताहरू भेला भएका छन्, उहाँकै पार्टीको चाहिँ एउटा सभापति पनि त्यहाँ जानुभएको छ, सबै गएका छन्, तर उहाँ जानु भएन। हामी छक्क पऱ्यौँ, भाइ किन जानु भएन होला, यत्रो ठुलो कार्यक्रम जहाँ प्रधानमन्त्री हुने मान्छेले गएर सम्बोधन गर्नुपर्ने, सबैसँग राम्रो सम्पर्क राखेर सबैको बारेमा जानु, तर उहाँ जानु भएन। किन जानु भएन भन्दा उहाँ आखिरी अपवित्र मान्छेको घरमा म कसरी जाने, यस्तो गलत मान्छेको घरमा कसरी जाने, यस्ता सुरुवातै कसरी गलत तरिकाले गर्ने भन्ने सोचेर उहाँ नजानु भएको कुराले फेरि नेपाली जनताले उहाँलाई अहिले फेरि धन्यवाद दिएर अरू विश्वासको चाहिँ अरू अरू त्यो दुधमा छाली थपियो, अरू बाक्लो भयो छाली, उहाँमाथि झन् विश्वास बढेर गयो।
स्टार्टिङै गलत गलत बाटोबाट।
यसले गर्दाखेरि बालेनमाथि हाम्रो सोह्रैआना धार्मिक, सामाजिक, सांस्कृतिक विभिन्न प्रकारले हामी चाहिँ बडो उहाँसँग आशावादी छौँ, अरू भरोसा र ढुक्कमा हामी परेका छौँ।
त्यतै बानेश्वरमा आजै फेरि तपाईँसँग संवाद गरिराख्दाखेरि एउटा कुरा भनिदियो, बानेश्वरको एउटा जाममा उनी एकदमै आम नागरिक जसै गरी बसेको र त्यो रेड लाइट कुरेर बसेको एउटा भिडियो पनि भाइरल बनाएको छ। र एकजना मान्छे जसलाई नेपालले खोजी गरेको छ, ती मान्छेले गरेका हरेक साना साना कुराहरू विचार गर्दै जाने र त्यसलाई पब्लिकली हुन्छ नि, हामी पुरानो सत्तावादी होइनौँ, सत्ता र शक्तिको दुरुपयोग गर्दैनौँ भन्ने सन्देश पनि दिन सकेको जस्तो लाग्छ होला, होइन?
हो, उहाँले धेरै यसो गर्नु भएको छ। उहाँले अहिले हेर्दा के देख्यो भने पहिले पहिले पनि नेपालमा चुनाव हुन्थ्यो, विभिन्न प्रकारका चुनावहरू भए, चुनाव जितेर मान्छेहरू गए, चुनावमा गएर लामा लामा भाषण गरे मान्छेले, चुनाव कतिले जिते कतिले हारे, चुनावमा आफूले गरेका बाचामध्ये कति पुरा गरे कति गरेन त्यो उहाँहरूलाई नै थाहा होला, जसले गर्नुभयो जसले भोग्नुभयो। तर बालेनजीले प्रधानमन्त्रीको क्यान्डिडेट भएर चुनाव लड्दै गर्दाखेरि पनि उहाँले कसैले कुनै बाचा दिनुभएको छैन। उहाँले शुद्ध मलाई काम दिनुहोस्, म काम गर्न आएको, म काम गर्न आएको, मलाई काम दिनुहोस्, म बेरोजगार छु, मलाई केही मैले जान्न सक्ने, मैले बुझ्न सक्ने काम मलाई दिनुहोस्, म गर्छु, काम गर्छु भनेर काम गर्नको निम्ति उहाँ हिँड्दै हुनुहुन्छ।
काम दे भन्नुभएको छ, मलाई काम दिनु, भोट दिनु पनि भनेको छैन, काम दिनुहोस् भने।
त्यस कारणले पनि हामीलाई राम्रो इमान्दार यो देशले एउटा कर्मचारी पायो, काम गर्ने सेवक पायो भन्ने कुरामा पनि आज देशको माटो पनि हाँसिरहेको छ। र यस देशमा बडो पीडित भएर दुःख पाएर लामो समयदेखि गजाङ्गिएको चाहिँ जुन राजनीतिक परिस्थिति थियो, यसबाट हामी नेपाली जनतालाई मुक्ति पाएर अब हामी फ्रेस नयाँ बाटोमा हिँड्छौँ, खुरुखुरु हिँड्न सक्छौँ, हिम्मत र साथ हिँड्न सक्छौँ, निष्ठा र इमानको बाटो हिँड्न सक्छौँ भन्नेहरूलाई पनि एउटा ठुलो ढाडस, ठुलो शक्ति र ठुलो हिम्मत र हौसला प्रदान गरेको छ बालेनजीको अहिलेको व्यवहारले पनि। उहाँ अहिले प्रधानमन्त्रीको पदमा हुनुहुन्न, उहाँले शपथ लिनुभएको छैन।
दरबारमार्गको होटेलमा बसेर डिजाइन गर्दैछन्, प्लान बनाउँदैछन् अरे।
उहाँ यतातिर हामीले सुन्दैछौँ उहाँ नारायणी दरबारतिर फर्किनु भएको छ। हामीले सुन्नु राजदरबार मार्गमा उहाँ चाहिँ फर्केर उहाँ चाहिँ त्यो दरबारलाई कसरी सुन्दर बनाउन सकिन्छ होला, यो दरबार अझ पवित्र कसरी बनाउन सकिन्छ होला, यो दरबारलाई कसरी मुलुकको निम्ति उपयोगी बनाउन सकिन्छ होला, यो मुलुकको निम्ति उपयोगी यो दरबार कुन बेला के गर्दा हुन्छ होला भन्ने कुरामा सोचेर हिँडिरहनु भएको छ भनेर सबै मान्छेले कुरा उहाँका खबरबाट बुझिरहेका छन्, त्यो
ए बालेन शाह नारायणहिटी दरबारतिर फर्केका छन्, दरबारमार्गको होटेलमा बसेर ब्लु प्रिन्ट तयार गर्दैछन्। जस्तै अब अहिले तपाईँको यो मध्यपूर्वमा भएको युद्धले नेपालमा ग्यासको अभाव के के असर, त्यसमा नेपालको कुन कुन खानीलाई कहाँ कहाँ एक्टिभ गराउने त्यस विषयमा पनि निकै नै चासो दिइरहेछन् अरे।
गरिरहेछन् भन्ने हामीले सुनिरहेछौँ। युद्धले नेपाललाई के असर गर्छ, के असर गर्छ पर्छ वा सोचिरहनु भएको छ भन्ने पनि सुनिन्छ। विभिन्न ठाउँमा हाम्रो देशमा कहाँ कहाँ खानीहरू छन्,
दैलेखको खानीको विषयमा त चासो न्युजै आइसक्यो, बालेन शाहले चासो दिएको भनेर।
आइसक्यो, दैलेखमा पनि खानी छ। पेट्रोल हामीले कहाँबाट पुरा गर्ने, ग्यास कहाँबाट पुरा गर्ने, तपाईँको चाहिँ बिजुलीको निम्ति अरू कुन कुन नदीहरूलाई उपयोग गर्ने, हाम्रा पत्थर कोइलाहरू हामीले कहाँ ल्याउने। उहाँले अब अस्ति पनि भन्नुभएको थियो हामीले चाहिँ 5 खालका आलु देशभरि पुर्याउनुपर्छ भन्नुहुन्थ्यो। तेर्थुमको बोडी, सिमी, घिरिम्लाहरू हामीले तराईतिर ल्याएर बिक्री गर्नुपर्छ भन्नुहुन्थ्यो। यसको अर्थ
तर रासोपाका नेताहरू त्यो कार्यक्रम सकिने बित्तिकै बालेन शाह भेट्नलाई डिपी अर्याल, स्वर्णिम वाग्ले, उपसभापति स्वयं रवि लामिछाने चाहिँ तुरुन्तै बालेन शाह भेट्न गएको त्यो फोटो पनि बाहिर आएको छ।
अचम्म यसमा के छ भने पार्टी भनेको एउटा व्यक्ति होइन, पार्टी भनेको ठुलो समूह मिलेर विचार र कार्यक्रम मिलेर एउटा पार्टी बन्छ, एउटा मान्छे मात्रै पार्टी हुँदैन। यो के घन्टी पार्टी जो छ अहिले बसेको, यसमा अध्यक्ष पनि छन्, ठुला ठुला नेताहरू छन्, पिएचडी गरेका छन्, के गरेका छन्, थुप्रो पढेका छन्, विद्वान छन्, सबै छन्।
सभापति उपसभापति सबै छन्।
तर त्यो दिन यी सबैलाई वास्ता नगरिकन बालेन एक्लै बसेर केही सोचिरहेका थिए। तर उहाँलाई साँच्चै भन्यो भने त तपाईँ किन आउनु भएन भनेर हप्काउन सक्ने कार्यकर्ता पनि त्यहाँ थिए होलान्। तर उल्टै गरेर अताजी तपाईँ किन नआउनु भएको भन्ने हिम्मत पनि गरेन, खालि उहाँ भएको ठाउँमा गएर घेरा गरेर बसे। उहाँले मुसुक्क मात्रै हाँस्नुभयो, म त्यहाँ यस कारणले गइनँ पनि भन्नु भएन। तर उहाँको त्यहाँ नजानुको पछाडि ठुल्ठुला कारण रहेछन् भन्ने कुरा बुझियो। अब यहाँ अहिले प्रश्न के छ मनोज बाबु भने उहाँले शपथ ग्रहण गर्ने कार्यक्रम छ। एउटा मिटिङमा एउटा त्यस्तो विवादास्पद व्यक्तिको घरमा एउटा मिटिङ बस्ने, त्यसमा चाहिँ बालेन शाह त्यो पनि अनौपचारिक कार्यक्रममा पनि जान घिनाइरहनु भएको छ, घिन मानिरहनु भएको छ। त्यस्तो थोत्रो ठाउँ, त्यस्तो घिनलाग्दो ठाउँ, त्यस्तो फोहोरी ठाउँमा म जान्न भनेर बस्नु भयो बालेन शाहले। अब यो देशमा सम्पूर्ण फटाई र बदमासी गर्दा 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 राष्ट्रपतिको पदमा पुगेका मान्छे अहिले रामचन्द्र पौडेल हुनुहुन्छ। अगाडिको बिल, त्यो नागरिकता सम्बन्धी बिल अगाडिको राष्ट्रपतिले हुँदैन, यो गर्न मिल्दैन, देशको घाती हुन्छ, यो गर्दिनँ भनेर फालिदिएको त्यो चाहिँ नागरिकता विधेयक जो बिल छ त्यसलाई आएर जस्ताको तस्तै सही गरेर बस्ने त्यस्तो तल्लो दर्जाको, तल्लो स्तरको घिनलाग्दो मान्छे रामचन्द्र पौडेल हुनुहुन्छ। उहाँ पहिले
जेनजी आन्दोलन पनि भागेका हुन् नि।
भागेका हुन्। उहाँ पहिले काठमाडौँमा पढ्न आउँदाखेरि पत्रिका चाहिँ किन्दै उहाँका टिमका साथीहरूले रामचन्द्र जा पत्रिका लिएर आइज भन्थे। उहाँ बस्नुहुन्थ्यो यहाँ चाहिँ तपाईँको गौरीधारामा के उसमा दिल्ली बजारमा बस्नुहुन्थ्यो, दौडेर पत्रिका किनेर ल्याउनुहुन्थ्यो, ढोकामा उभिनुहुन्थ्यो। उहाँका साथी अहिले पनि छँदैछन्, मलाई भन्छन् यसो गर्थ्यो आज राष्ट्रपति भएको छ भन्छन्। खैर उनको आफ्नो चरित्र कुरा हो, तर उहाँ यहाँ बस्दा यस्तो अकुल सम्पत्ति कमाउनु भयो। पार्टीमा काम गर्ने मान्छे त सम्पत्ति सकिन्छ पो त। काम गर्दा गर्दै लालबहादुर शास्त्रीको प्रमाण छ, उसले मर्ने बेलामा उनको लास किन्ने त्यो कात्रो किन्ने पैसा थिएन। जवाहरलाल नेहरूले भएको आफ्नो सम्पत्ति त्यो इलाहाबादको दरबार पार्टीलाई दिए, जवाहरलालले सम्पत्ति कमाएनन् उनले। तर नेपालका यसो राजनीतिको कारोबार गर्न खोज्ने मान्छे, राजनीतिका कुरा गर्न खोज्ने मान्छे सम्पत्ति कमाउँछन्, घर ल्याउँछन्, सम्पत्ति थुप्रो पाउँछन्, छोराछोरीलाई विदेश पठाउँछन्। अहिलेका राष्ट्रपतिले पनि आफ्ना परिवार, बाल बच्चा, छोराछोरी सबै बेलायतमा राख्नु भएको छ, कतिवटा घर किन्नु भएको छ। उहाँलाई नेपालसँग मायै छैन, नेपालसँग मतलबै छैन, नेपालभरि के उहाँलाई मतलबै छैन, उहाँ कतिखेर यहाँबाट झुट्टी फाएर जाउँ भन्ने त्यस्ता मान्छे राष्ट्रपति छन् जो भ्रष्ट छन्, भ्रष्ट भन्ने प्रमाणित भइसकेको छ। त्यस्ता मान्छेको हातबाट बालेन शाहले शपथ ग्रहण खानु चाहिँ लिनुहुन्छ भन्ने कुरामा नेपाली जनतामा अन्ड्योल छ अहिले। उहाँले वास्तवमा लिन्छ, लिनु नहोला, किनभने त्यो प्रधानमन्त्रीको शपथ दिनुभएको पहिलो दिन हो उहाँको। त्यो पहिलो दिनमा अशुभ काम, अशुभ मान्छे, नसुहाउने मान्छे, त्यस्तो लाजमर्दो मान्छे, त्यस्तो घिनलाग्दो मान्छेबाट उनले शपथ लिएला नि त।
ए भनेपछि राष्ट्रपतिलाई तपाईँ अपवित्र भन्दै हुनुहुन्छ
किनभने उनी नेपालकै होइनन्, उनी सबै बालबच्चा परिवार बेलायतमा राखेर यहाँ खालि यहाँ रुएर बसेका छन्, पद र तलब खान बसेका छन्। उनका बालबच्चा परिवारसँग एक हातको
भनेपछि उनको मुखबाट शपथ खानु नै अशुभ हुन्छ बालेन।
अशुभ हुन्छ कि भन्ने नेपाली जनताको भनाइ छ। नेपाली जनता के भन्छ भने यस्ता तल्लो दर्जाको व्यक्ति, यस्तो तल्लो राष्ट्रघाती चरित्र भएको मान्छे, यस्तो स्वभावको मान्छे जसको नेपाली चरित्रै छैन, नेपाली स्वभावै छैन,
आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै जेनजी आन्दोलन राष्ट्रपति कार्यालय छोडेर भाग्नु भन्यो उहाँ।
भागिहाल्ने, छोड्ने भाग, यस्ता खालका निर्लज्ज मान्छेको हातबाट उहाँले यत्रो ठुलो जिम्मेवारीपूर्ण कामको चाहिँ शपथ लिँदाखेरि बा कहीँ अशुभ पो हुने हो कि, सायद उहाँलाई यसको हातबाट शपथ ग्रहण लिनुहुन्न कि भन्ने पनि नेपालका विभिन्न ठाउँमा मान्छेले चर्चा गरिरहेछन्।
यति छिटो कसको हातबाट लेला नि त? त्यसो भए राजा हुनुहुन्न, अब प्रधानमन्त्रीभन्दा ठुलो त राष्ट्रपति नै हो।
अब यहाँ के छ भने बालेनजीले के सोचिरहनु भएको छ यसको विषयमा हामी केही भन्न नसक्ने, नेपाली जनता कोही केही भन्न सक्दैनन्। एकपटक अमेरिकाका राष्ट्रपति आइजनहावरले हाम्रो मित्र राष्ट्र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूलाई सोध्नु भएको थियो, ए नेहरूजी, तपाईँको छिमेकी देश नेपालमा एकजना राजा छन् महेन्द्र भन्ने, ती महेन्द्र भन्ने कस्ता छन्, बडो चतुर छन् भन्छन्, बाठो छ भन्छन्, तिनको बारेमा त विभिन्न कुरा गर्छन्, तर के छ तिनको व्यवस्था भन्न सक्नुहुन्छ भन्दा जवाहरलाल नेहरूले भन्नुभएको छ आइजनहावरलाई, खोइ कालो टोपी लगाएका छन्, त्यो कालो टोपीभित्र के कति बुद्धि छ थाहा छैन,
चस्मा पनि कालै लाउँछन्,
फेरि चस्मा कालो लगाएका छन्, त्यो कालो चस्माले कता हेरेका छन् त्यो देखिँदैन, अनि उनी बोल्दै बोल्दै नभएपछि के बोल्छन् थाहै छैन। यसो भएको हुनाले यिनले के बोल्छन् त्यो पनि हामीलाई थाहा पाउन सकिँदैन, उनी कता हेर्दैछन् त्यो कालो चस्माबाट देखिँदैन, अनि टोपी चाहिँ नै कालो लगाएको छ, टप्पै त्यो टोपीले चाहिँ सम्पूर्ण दिमागलाई थिचेको छ, छोपेको छ, त्यहाँ कति बुद्धि छ त्यो पनि थाहा छैन।
यिनले के गर्छन् त्यो पनि थाहा पाइँदैन।
भने जस्तै आज म घरिघरि यसो हेर्छु, बालेन शाह पनि त्यही कालो टोपी लगाएको छन्, त्योभित्र कति ठुलो धेरै धेरै बुद्धि होला, कसरी बुद्धि खेलाइराखेका होलान्, त्यो बुद्धिभित्र के के खेल्दै होलान्, सायद यो पनि खेल्दै होला। उनी कालो चस्मा लाएर हेर्दैछन् देशका विभिन्न मान्छेलाई, के हेर्दैछन् त्यो पनि थाहा पाउन सकेका छैन। उनी हाँस्दै हाँस्दैनन्, बोल्दै बोल्दैनन्, नहाँसेपछि नबोलेपछि के सोध्दैछन्, के गर्दा हाँस्छन् र के गर्दा रिसाउँछन् त्यो पनि थाहा छैन। यिनी रिसाएको पनि देखिँदैन, हाँसेको पनि देखिँदैन। यसो भएको हुनाले यिनी के गर्छन् थाहा छैन। कारण यिनले मलाई लाग्छ रहस्य त्यस्तै रहस्यमय छन् यिनी अहिलेसम्म पनि।
भनेपछि राजा महेन्द्र जति रहस्यमय थिए बालेन पनि त्यतिकै रहस्यमय।
म भन्छु 13 गतेसम्म पनि यिनी रहस्यमयकै रूपमा रहिरह्यो भने मलाई लाग्छ अहिलेको राष्ट्रपति यस्तो घिनलाग्दो मान्छेबाट सायद यिनले शपथ खाँदैनन् होला, देशको निम्ति अशुभ हुन्छ होला। ठुलो कार्यक्रम लिएर हिँड्या हुनाले यति ठुलो कार्यक्रम त्यस्तो गलत मान्छेको हातबाट लिँदैन होला भन्ने मलाई लागेको छ। जसरी राजा महेन्द्र जस्तै यिनका पनि बारेमा नेपाली जनता कसैले केही भन्न सकिएको अवस्था छैन। उनी सोच्दै होलान् पक्कै पनि देशको हित पनि सोध्दै के गर्नाले देशको हित हुन्छ, कसको हातबाट सफल दिँदाखेरि देशको हित हुन्छ, कसको हातबाट सफल दिँदाखेरि, कसको कोसँग उभिएर सफल दिँदाखेरि देशलाई शुभ हुन्छ भन्ने कुरा उनी सोच्दै होलान् भन्ने मलाई लाग्छ। अझै पनि उनले निर्णयमा आएको छैनन् वा आएको भए पनि त्यसमा उनी तयारीमा होलान्, मलाई त्यस्तो लाग्छ।
एक्लैले गर्ला त ल मान्नु न, राजाकै हातको शपथ खान खोज्ला नि त, रासोपाले मान्ला त, रविले मान्ला नि त,
अहिले हेर्दाखेरि यिनको रासपा भन्ने पार्टी नै होइन, किनभने धेरै ठाउँबाट रासपाले चुनाव जितेर आएका छन्, ठिक छ। त्यहाँका मतदातालाई सोध्छु म, तपाईँले कसलाई भोट दिनुभयो, उम्मेदवार को, उम्मेदवार हामीले थाहा छैन, भोट चाहिँ घन्टीलाई दिउँ, बालेनलाई दिउँ, बालेन प्रधानमन्त्री हुनाले घन्टीलाई भोट दिउँ, बस।
बालेनलाई दियौँ।
उम्मेदवारको उम्मेदवार थाहा छैन हामीलाई। धेरै धेरै ठाउँबाट जितेर आउनेहरूका चाहिँ त्यो जिल्लाका मान्छेहरूसँग मेरो पनि सल्लाह सोध हुन्छु, कसलाई दिउँ, घन्टीलाई भोट दिउँ, उम्मेदवार थाहा छैन हामीलाई। तर उम्मेदवारै थाहा नभएका मान्छे खुरु खुरु त्यो गोदामभित्र छिर्छन्, बालनजी बसे कुर्सी बालनजी प्रधानमन्त्री भएर बस्ने गोदाममा छिर्छन्, गोदाम जस्तै त भयो त्यो त, तिनीहरूले त्यहाँ बोल्न सक्ने होइन बालेनको अगाडि, बालेनले जे भन्छ त्यही मान्नुपर्छ।
ए तपाईँले के भन्नु खोज्नु भएको?
यस्तो त अस्ति त्यत्रो कार्यक्रम हुँदा त बालेनले वास्तै गरेन भने अब यिनका भएका पार्टीकालाई वास्ता गर्ला नि त। बालेनको कारणले आज यो चाहिँ घन्टी पार्टीले यति धेरै भोट ल्याएको कुरा त बालेनले पनि बुझेको छ नि त।
रविले पनि बुझेछन् नि,
अब रविहरू के के कुन कुन मुद्दामा कता कता छन्, के के छ उनीहरूको चरित्र
भने त बिग्रिन लागेका छन् भने रासोपाका अरू सांसद मन्त्री वा रवि नै पनि यसो दायाँ बायाँ लाग्ने छन् भने पनि बालेनको कारणले उनीहरू साइजमा आउँछन्।
बोल्न सक्दैनन् साइजमा, किनभने यिनीहरूका कुनै असलै सबै असलै असलै मान्छे आएको छैनन्, कुनै न कुनै प्रकारले दुई नम्बरी काम गर्ने नियतबाट आएका छन् यहाँनिर।
अधिकांश माओवादी सांसदले त भन् त 16 जना त अहिले पनि सदस्यता नै त्याग गराइरहेनछन् जो रासोपाको सांसद भन्।
यस्ता त्यो कुरा पनि त बालेनजीलाई उहाँको दिमागभित्र चढ्या होला नि, मेरा यस्ता यस्ता मान्छे पनि मसँग मलाई सघाउन आएका छन्, यस्ता मान्छेले के सघाउलान्, यीभन्दा पनि फटा मान्छे पहिलो पार्टीमा थिए, ती गलत मान्छे भएको हुनाले पार्टी आज स्वाहा बनाएर पठाउँदाखेरि पनि फेरि तीभन्दा पनि फटा मान्छे आयो भने त झन् बर्बाद हुन्छ भन्ने कुरा बालेनजीलाई परिरह होला। त्यहाँदेखि मलाई के आशा लाग्छ भने पहिलेका पार्टीमा आएका जो जो जस्ता आएका थिए ती त बढारिएर गए, तीभन्दा पनि फटा यसमा बालेनको चाहिँ भिडभाडमा विभिन्न मान्छेले ल्याए भने त राम्रो भएन नि। त्यहाँदेखि बालेनजीको इमेज,
अब नेपाल र नेपाली जनताले त अब निर्विकल्प बालेनलाई प्रधानमन्त्रीको देख्न चाहे, बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहे, तर बालेनबाट आशा चाहिँ के के गरेछन् त 1 2 3 गरेर?
बालेनलाई भोट हालेको देख्नु त्यो भोट हालेको। अब बालेनबाट आशा के रहन्, बालेनले भनेका छन् यो देशका सबै जनताले, गरिब जनताले पढ्न र स्वास्थ्य निःशुल्क पाउनुपर्छ भनेका छन् बालेनले। हामीलाई चाहेको त्यति नै हो, भविष्य निर्माणको निम्ति पढ्न पाउनुपर्छ हाम्रा बालबच्चा, जसो आर्थिक अवस्था होस् या नहोस्।
त्यतिको लागि मात्रै भोट हाले हो त बालेनलाई?
हजुर, हामी हाम्रो बाध्यता, हाम्रो परिस्थिति, हामी भौगोलिक परिस्थिति भनौँ,
त्यतिको लागि मात्रै बालेनलाई भोट हाले हो त? 35 वर्षदेखि देश लुट्नेहरूलाई चाहिँ के गर्नुपर्ने हो त बालेनले त्यसो भए?
अपराधीलाई कारवाही गर्नुपर्ने हो त गर्ला नि, अपराधीलाई कारवाही नगरे त त्यो धमिरो न हो, अपराधी पनि त धमिरो, त्यो धमिरो चाहिँ यो खामामा लागेको छ, यो खामामा लागेको धमिरोले त्यो खाँबोलाई अब मक्याइसक्यो, अब त्यहाँबाट हत्तपत्त अर्को खामामा सर्छ, त्यो सर्न नदिकन त्यही त्यो धमिरो लागेको खामामा तातो पानी हालेर, तातो पानी हालेर त्यहाँ डढाइदियो भने त सबै धमिरा मर्छ नि त। त्यो गरेनन् भने यिनका हरेक घरका चाहिँ आफ्ना ती घरका हरेक खामामा धमिरा सर्छन् र मुलुकै बर्बाद गरिदिन्छन्। मुलुक जोगाउनलाई बालेनले अहिलेका अपराधीहरू, म फलाना व्यक्तिको नाम भन्न चाहन्न, जो जो अपराधी छन्, अपराधीहरू, देश घातकहरू, राष्ट्रघातीहरू, ज्यानमाराहरू, फटाहरू, यी चाहिँ सिल्लरहरू, भ्रष्टाचारीहरू, यी सबैलाई कारवाही गरेर बालेनले चोक्ख सोच बरु थोरै खानु बनारस जानु भन्ने हाम्रो पहिले उखान थियो। त्यही हिसाबले उनले चाहिँ इमान्दारी साथ देशप्रति इमान्दार भएर काम गरे, हजारौँ वर्षसम्म उनको नाम लिइरहन्छन्।
तर गिद्धे नजर पर्न थाल्यो नि त बालेन शाहमाथि, तपाईँको चाइनिज टोली नै आइसकेको छ भन्ने सुनिन्छ। उनीहरूले बालेनलाई अब प्रधानमन्त्री रूपमा देख्न चाहेको कि होइन, इन्डियाको आफ्नै इन्ट्रेस्ट होला होइन, फोन गरेर शुभकामना र बधाई त दिए, तर ग्रेटर नेपालको नक्सा राख्ने बालेन शाह होइन, उनी प्रधानमन्त्री बन्दाखेरि कतिको सहज होला त इन्डियालाई?
हजुर,
उनले पनि त आफ्नो एउटा हेर्ला, कतिले त अब यो नयाँ पार्टी र जुन वातावरण बन्दैछ यो अमेरिकन इन्ट्रेस्टमा बन्न लागेको भनेको छ।
मुलुकमा धेरै परिवर्तन पहिलेभन्दा त आएको छ, तर यो मुलुकको निर्माण बडा महाराजा पृथ्वीनारायण शाहको बुद्धिले गरेको हो। त्यस कारण यो दुई ढुङ्गा बिचको तरुल हो। दुईटा ठुला ठुला मुलुक छन्, अहिले त अरू अरू ढुङ्गा पनि आएर त्यहाँ चेप्टिन थाले। अमेरिका त्यस बेला धेरै पर थियो, रुस त्यस बेला परै थियो, अरू अरू मुलुक कहाँ कहाँ थिए, हाम्रो मुलुक चीन र भारतको बिचमा मात्रै थियो। त्यस बेला बडा महाराज पृथ्वीनारायण दुई ढुङ्गा बिचको तरुल बनाएका थिए। त्यस कारण त्यो अहिले पनि यसलाई दुई ढुङ्गा बिचको तरुल भन्ने कुरा स्वीकार गर्नुपर्छ। राजा महेन्द्रले यसलाई असंलग्नताको नीतिमाबाट मात्रै हाम्रो मुलुक अगाडि बढ्न सक्छ भनेर राजा महेन्द्र पनि एकजना हुन्, पाँचजना मध्ये एकजना हुन् असंलग्न आन्दोलन विश्वमा ल्याउने सङ्गठनकर्ता, उनले त्यो ल्याएका थिए। त्यो असंलग्न रहेर रहन सक्छ, जुनसुकै जतिसुकै मुलुक हाम्रो नजिक आए पनि हामी असंलग्न भएर रह्यौँ भने असंलग्न कुन बेला हुनसक्छ भन्दाखेरि त्यो देशको नायक चाहिँ नि इमान्दार र निष्ठावान, मुलुक र जनताप्रति इमान्दार र निष्ठावान भयो भने कसैले पनि आएर हामीलाई केही पनि गर्न सक्दैन। हामीले नेपाली जनताले बालेनमाथि विश्वास यतिमै गर्नुपर्छ, उनी यो देशको निम्ति इमान्दार र निष्ठावान भएर बस्नेछन्। म तपाईँलाई एउटा रामायणको कथा सुनाइदिन्छु। रामायणमा राजा दशरथले आफ्ना छोराहरूलाई राखेर शिक्षा दीक्षा दिँदै गरेकामा राम पनि सानै बच्चा थिए। बाबु राम, तिमी यी चारजना मध्ये तिमी सबैभन्दा जेठा हुनाले तिमी नै भोलि राजा हुने हो। तिमी राजा हुनेहरू यी भाइहरूभन्दा अलग्गै हुनुपर्छ। तिमी बुझ, तिम्रो भोलि आफ्नो निजी सम्पत्ति हुँदैन। राजा भएपछि राजाको निजी सम्पत्ति हुँदैन, राजाको निजी घर हुँदैन, राजाको निजी बगैँचा हुँदैन, राजाको निजी इच्छा हुँदैन। राजाले आफ्नो मेरो इच्छाले यसो गर्छु भन्न पाइँदैन। राजा भनेको यस्तो हुन्छ, हेर्दा हेर्दै राजाका बाउ हुँदैनन्, राजाका आमा हुँदैनन्, राजाकी पत्नी पनि हुन्न। बुझ्यौ? तिमी देश र जनताको मात्रै हुन्छौ। त्यस बेला तिमीले देश र जनताको पक्षमा, पत्नीको पक्ष होइन, देश र जनताको पक्षमा तिमीले उभिन सक्नुपर्छ। तिमीलाई कसैले पनि केही गर्न सक्दैन बाबु भनेर दशरथ महाराजले आफ्ना छोरालाई अर्थ उपदेश दिइरहेको कुरालाई पछि आएर लङ्काबाट जब रावण मारेर फर्केर आए राम सीतालाई लिएर, त्यहाँ अयोध्याका जनताले भन्न थाले, हामी त यसलाई रानी मान्दैनौँ सीतालाई, किनभने यो त धेरै वर्ष दिनसम्म विदेश अर्काको राज्यमा बसेर लङ्काको रावणसँग बसेर आएकी हुनाले यो पतित आइमाई हो, यसलाई हामी महारानी मान्न तयार छैनौँ भनेर जनताले कराउन थालेपछि राम आफै गाउँ गाउँमा गएर यो चाहिँ छद्मवेशमा गाउँ गाउँ गएर बुद्ध जनताको त्यही भनेर छ। झटक्क उनले बाउको कुरा सम्झे, ओहो मेरा बुवाले के भन्नुभएको थियो भने देश र जनताभन्दा राजाको केही हुँदैन, राजाकी पत्नी पनि हुन्न देश र जनता भन्दै। यी सम्पूर्ण मेरा चाहिँ अयोध्याका बासिन्दाहरू जब सीतालाई राजा रानी मान्न तयार छैनन् भने, उनीहरू सीतालाई मान्न तयार छैनन् भने मैले मात्रै मानेर हुँदैन, मेरो त पत्नी पनि हुन्न, बुवाले भन्नुभएको थियो, ठिकै भन्नुभएको छ भनेर लक्ष्मणलाई बोलाएर ल बाबु जाऊ तिमी सीतालाई लगेर जङ्गलमा फालिदेऊ भनेर पठाएका थिए। यस कारणले अब बालेनजी अहिले युग एउटा युग पुरुष भएर आउनु भएको छ। युगमा एउटा मान्छे जन्म सधैँभरि जन्मिँदैन। अहिले जो बालेन जन्मिनु भएको छ उहाँ युगलाई सुधार्नको निम्ति जन्मिनु भएको छ। उहाँको यो क्रियाकलापले लामो समयसम्म जान्छ। त्यसो भएको हुनाले उहाँले इमान्दार भएर बस्नुपर्छ देशप्रति, जनताप्रति। लोभ लालचाइ पार्टीका को मान्छे को कता छन् को छन्, यी पार्टीका मान्छे आइरहन्छन्, हरेक पार्टीमा मान्छे थिए नि। अहिले आजभन्दा अगाडि अरू शासन गर्ने अरू सत्तामा बसेका पार्टीका पनि त मान्छे थिए नि, वरिपरि नाता गोता इष्टमित्र पार्टीका सदस्य थिए नि, उहाँका पनि हुन्छन्, भोलि जान्छन्, ब्याकडोरबाट छिर्ने हुन्छन्, झ्यालबाट छिर्ने हुन्छन्, कालो मसी लिएर जान्छन्, सेतो मसी लिएर जाने हुन्छन्, यी सबै हुन्छन्। तर बालेनजीले निष्ठापूर्वक नेपाली जनता र नेपाली माटाको पक्षमा मात्रै निष्ठापूर्वक उभियो भने देश विदेशका जुनसुकै कुराले पनि केही गर्न सक्दैन। यसको निम्ति राजा चाहिँ उनलाई चाहियो। यो देश निर्माण गरेको राजाले हो। राजालाई थाहा छ, बालेनलाई के थाहा छ भने देशको इन्जिनियर राजा हुन्। इन्जिनियर राजाले कस्तो खालको पिलर राखेका छन्, कसरी जानुपर्छ भन्ने छानेका छन्, यसका सबै तत्त्वहरू राजाले बुझ्या हुनाले राजालाई अभिभावकको रूपमा राखेर एउटा नजिकको देशभक्त राजा भनेर राखेर उनको निर्देशन, उनको सल्लाह, उनको सहयोग।
ए यो देश राष्ट्र निर्माण शाहवंशी राजाहरूले गरेका, अनि यसको आधुनिक नेपालको निर्माण पनि राजा महेन्द्रले गरेका, शाहवंशी राजाले गरेका र आधुनिकीकरण गरेका।
आधुनिक नेपालको निर्माण नै शाहवंशीय राजाले गरे, महेन्द्रले आधुनिकीकरण गरे हुन्।
यसको यो देशको इन्जिनियरै राजा हो, राज संस्था हो।
राजा राजा राजसंस्था राजा,
अनि यो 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 राष्ट्र बनाउनलाई त इन्जिनियर बिना त हुँदैन।
राजाकै योगदान चाहिन्छ, सल्लाह चाहिन्छ, हुँदैन हुँदैन। त्यो इन्जिनियर भनेको राजा हो, बुझ्नुपर्छ, बुझिया छ।
यो कुरो बालेनले बुझेका छन्।
बुझ्या हुनाले त उनी नारायण दरबारतिर फर्केर राजदरबार त्यो चाहिँ दरबार मार्गमा बसिरहन्छन् त, त्यो होटलमा यसो चुसा लिएर हेर्छन्, बाफ्रे यहाँ कस्तो राजा थियो कि यिनले यत्रो गर्थे, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर राजा महेन्द्रले भनेका थिए। सायद त्यही मन्त्र जपेर बालेनजी पनि बस्नुभयो होला भन्ने कुरा मलाई अस्ति यिनले 2 दिनको जुन अभिमुखीकरण कार्यक्रममा नजाँदा मैले सोचेँ, यी पक्कै पनि त्यही सोचे, म मरे पनि मेरो देश चाहिँ नमरोस्, म जे जस्तो मेरो दर्शा भए पनि जे जस्तो होस्, जे होस् जसो होस्, तर मेरो देशलाई चाहिँ म डुब्न दिन्न, नेपाली जनतालाई म चाहिँ दुःख दिन्न भन्ने सोचमा बालेनजी पक्कै पनि बस्नु भएको छ भन्ने कुरा मलाई विश्वास छ। र उहाँको यो कार्यकालले नेपालमा एउटा नयाँ सुवर्ण दिनको चाहिँ आगमन गराउनेछ। नेपाली जनतालाई एउटा यो धुलो,
भारतले साथ दिन्छ बालेनको कार्यकाललाई नेपालमा।
हामी राष्ट्रवादी नेपालीहरू एक हुनुपर्छ। देशको जो अभिभावक छ प्रधानमन्त्री, त्यो निष्ठावान हुनुपर्छ। विदेशीले केही पनि गर्न सक्दैन। त्यो त यो चाहिँ नि यो अभिभावक भन्ने प्रधानमन्त्री हुँ भन्ने त्यो आफै दसतिर चाकरी गरेर हिँड्न जान्छ नि त, हालत त्यस्तै हुन्छ नि। अहिले आजभन्दा अगाडि भएका प्रधानमन्त्री सबै चाकरी गर्न खोइ मरिच मान्छेको पालामा त्यो भएन। नेपालमा गरे मरिच मान्छे विदेश जाँदै जानु भएन।
बालेन त त्यसरी चाकरी गर्न गएको त देखिएन।
आफ्नो प्रधानमन्त्री 5 वर्षको प्रधानमन्त्री कालमा एक दिन पनि कुनै विदेश जानु भएन मरिच मान्छे।
यिनी पनि त अब प्रधानमन्त्री शपथ लिएको 2 वर्षसम्म त कुनै पनि देश भ्रमण नगर्ने अरे, भ्रमणै नगर्ने अरे।
के काम छ जाने? नेपाली जनताका घर घर जानुपर्छ यिनले। त्यही त नेपाली जनताका घर घरमा जाने हो, विदेश जाने होइन। अरूको चाकरी गर्ने होइन, आफ्नै आफ्नै घरको जे जस्तो छ खाने, सिधो पुठो खाएर बस्ने हो। यसलाई देशलाई निर्माण गर्ने हो, कुटो कोदालो लिएर हिँड्ने हो र देश बनाउने हो। यो काममा लाग्नुपर्छ। फलाना देशले दिन्छ कि फलाना देशले दिन्छ कि भन्ने आशा हुन्न। आशा सबभन्दा दुःखको कुरा हो। हाम्रो बालेनजी प्रधानमन्त्री भएपछि उहाँले आशा छोड्नुपर्छ। मलाई फलाना देशले दिन्छ कि फलाना देशले दिन्छ, आशा सबभन्दा दुःखको कुरा हो। आशा गर्नु हुँदैन। आफ्नो हिम्मत, आँट र विश्वास राख्नुपर्छ।
तर यति
त्यसलाई नेपाली जनताले साथ दिन्छन्।
लामो समयसम्म वैदेशिक हस्तक्षेपको शिकार भएको नेपालका गभर्मेन्टहरू बालेन गभर्मेन्टले कसरी थेग्ला त त्यसो भए?
अमेरिकाको छेउमा क्युबा भन्ने देश छ, सानो देश छ।
अमेरिकाले कति हप्काउँछ तर निर्भीकता साथ त्यहाँको चाहिँ फिडेल कास्ट्रो बस्या बसै छ। त्यो पनि त उनले सिक्नुपर्छ नि। यस्ता धेरै देशहरू छन्। भियतनाम भन्ने देश थियो, अमेरिकाले कति बम वर्षायो, कति दुःख दियो, तर उनीहरू आफ्नो अडानमा आफ्नो कायमै छन्, पछि हटेका छैनन्। संसारमा साना ठुला देशहरू छन्।
त्यही त, उत्तर कोरिया पनि त छ नि।
अहिले भन्नुहोस् इरानलाई चाहिँ उत्तर कोरिया सानो देश छ तर पनि हिम्मत साथ बसिया छ। अहिले इरान के होला र इरानमा के छ र के छ र भनेर अमेरिकाले जिस्याइरहन्थ्यो, अहिले देखाइदियो इरानले। त्यो आफूमाथि विश्वास हुनु पर्यो, आफ्नो निष्ठामाथि विश्वास हुनु पर्यो। आफू आफू म देश र देशवासी हुँ, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भावना राखेर बालेनजी हिँड्नुभयो भने उहाँलाई विदेशीले पनि बरु उल्टै आएर बालेनजी हाम्रो पक्षमा लगाइदिनुहोस्, हाम्रो पक्षमा लगाइदिनुहोस्, हाम्रो पक्षमा लगाइदिनुहोस् भन्नु। जसले पनि बलियो लौरो टेक्छ काहीँ मनोज बाबु, ल लुर भाँची नआँटेको, यसो बाङ्गो प्रिङ्गो परेको, वास्ता नपरे त्यो ढौलाई कसरी टेक्दैन। टक्क सखुवाको एउटा लौरो भयो भने जसले पनि टेक्छ, जसले पनि नेपाललाई साथ दिन तयार हुन्छ। तर त्यो लौरो बलियो हुनु पर्यो। लौरो भनेको देशको प्रधानमन्त्री, देशको प्रधानमन्त्री दह्रो भयो भने संसारका सबै हामीलाई सहयोग गर्न आउँछन्, उल्टै हाम्रो चाकरी गर्न आउँछन्। हिजो हामीलाई चिनले चाहिँ नि, हामी त्यसमा नेपाल सानो देश भने बलियो थियौँ हामी, चिनले हामीलाई पैसा बुझाउँथ्यो, चिनले हामीलाई वार्षिक रूपमा बुझाउँथ्यो। यसरी हामी बसेको, हामीले धान त
बालेन गभर्मेन्ट र बालेन गभर्मेन्टमा अब चीन र भारतलाई रोक्न सक्ने त्यो खालको एउटा इमान्दारिता चाहिन्छ।
अहिलेसम्म देखिँदैछ उनी नबोलिकन बसेका छन्, त्यही काम गर्न बसेका छन्। उनले हेरिरहेछन्, उनलाई आएको प्रेसर उनलाई थाहा होला,
त्यसैले त अब त्यो आधिकारिक कार्यक्रममा जाँदाखेरि त्यहाँ अनेक एजेन्टहरू पनि आउला, एजेन्टहरू आउलान्, भेटघाट होला, इन्ट्रेस्ट होला।
अनावश्यक हुन्छ। आउलान्,
त्यो हुनुभन्दा बरु गुप्तवासै बसे, रहस्यमय बसे, प्लान बनाइरखे, ब्लु प्रिन्ट तयार गरिरखे।
गुप्तवास बस्यो सक्यो, प्लान बनाइरहेको बस्यो। के गर्दाखेरि मुलुक बलियो हुन्छ, जनताले सुख पाउँछन्, जनता खुसी पार्नु पर्यो। भ्रष्टाचारीसँग दोस्ती बढाउनु भएन, भ्रष्टाचारीभन्दा टाढा टाढा बस्नु पर्यो। गलत तत्त्वको हातबाट चाहिँ शपथ ग्रहण लिनु गर्नु भएन। गलत मान्छे, दूषित मान्छे, अपराधी मान्छे, त्यस्ताको हातबाट शपथ नलिने हो भने राम्रो हुन्छ। अहिले एउटा इक्जाम्पल हेर्नुहोस् न, एउटा सानो तपाईँलाई बताउँ म। यो चाहिँ नि अहिले यो अहिलेको संसदमा चाहिँ नि तपाईँको 78-79 वर्षका मान्छे अर्जुन नरसिंह केसीजी सबभन्दा जेठो हुनुहुँदछ, बुढो हुनुहुँदछ उहाँ। यो उमेरको हिसाबले, आखिरी उमेरको पनि त हिसाब हुँदो रहेछ नि त। अर्जुन नरसिंह केसीजी अहिले सबभन्दा जेठो भएको हुनाले उहाँलाई चाहिँ संसदको सभामुख बनाउनु भए र उहाँको चाहिँ मुख हातबाट सबैले शपथ लिने भए। अब अहिले हाम्रो चाहिँ उहाँ जन्मिनु भएको थियो 2005 सालमा, उहाँले चाहिँ 2021 सालमा भएको देशव्यापी राष्ट्रिय आन्दोलन, विद्यार्थीहरूको आन्दोलनमा उहाँ सक्रिय रूपमा कार्यकर्ता हुनुहुन्थ्यो। 26 सालमा त उहाँले नेभी सङ्घको चाहिँ अध्यक्ष हुनुभएको थियो। जन्म सङ्ग्रहपछि उहाँ चाहिँ नेपालमा बालिग मताधिकारको चुनाव सुरु भएपछि उहाँ त्यहाँ चुनाव जितेर मन्त्री हुनुभयो।
होइन,
जाँदै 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 गर्नुभयो, आखिरी उहाँका सन्तान बालबच्चा भए। 2065 सालमा त्यहाँ खलडुगातिर सोलुतिर कता बस्ने एउटा विद्यार्थी केटो गगन थापा भन्ने केटो काठमाडौँ यसो लुखु लुखु कता कता हिँड्थ्यो कटोला र त्यो केटालाई यसो यो केटो राम्रै होला, होनार होला भनेर उहाँले छोडिदिनु भयो अञ्जना है। अब बिहा भयो, त्यो 65 सालको कुरा हो। तर त्यो 65 सालभन्दा अगाडि नै अर्जुन नरसिंह केसीको राम्रो राजनीतिक इतिहास छ, प्रजातन्त्रवादी मान्छे हुन्, देशभक्त मान्छे हुन्, राजभक्त मान्छे हुन्। मलाई यो कुरा भन्नु कुनै गाह्रो छैन। अर्जुन नरसिंह राजभक्त हुन्, देशभक्त हुन्, इमान्दार हुन् र प्रजातन्त्रवादी हुन्। पार्टी त एउटा काङ्ग्रेस भन्ने पार्टी थियो, त्यसमा बसेका थिए। यसो भएको हुनाले अहिले उनलाई पनि अनावश्यक आक्षेप त लाउँछन् मान्छेले। गगन थापाले अर्जुन नरसिंह केसीलाई सिफारिस गर्यो मनोनितमा। अर्जुन नरसिंह केसी जस्तो लायक मान्छे अहिले पार्लियामेन्टमा कोही छैन। गगनजी हुनु हाम्रो चाहिँ नि बालेन हुनुहुन्छ, बालेन पछि हेर्दाखेरि ट्याक्क चाहिँ हेर्दा अर्जुन नरसिंह केसी देखिनुहुन्छ। एउटा
ए उहाँ जे लान्छना लाग्यो त्यो गलत हो।
गलत हो। उहाँ त 65 वर्ष उहाँको छोरीको बिहा भएको हो, त्यहाँभन्दा अगाडि नै उहाँको इतिहास निर्माण भइसकेको छ।
ल ठिक छ, त्यसो भए त बालेनलाई एउटा गार्जेनको रूपमा गाइड गर्नु होला नि त उहाँले।
उहाँले म त्यही भन्छु, अर्जुन नरसिंह केसी एउटा उमेरले पनि पक्का मान्छे हुनाले, अनुभवी, देशभक्त, राष्ट्रवादी, प्रजातन्त्रवादी हुनाले
एउटा खुसीको खबर, तपाईँ बालेनको चाहिँ माथि विश्वास गरिराख्दाखेरि भर्खरै रासोपाले कुनै मतदान नगरी संसदीय दलको नेतामा बालेन सर्वसम्मतले बालेन शाहलाई चयन गर्ने भएको छ। यो भर्खरको न्युज हो।
बडो राम्रो राम्रो
सबै संसदहरूले सहमति जनाएपछि मतदान गर्न नपरेको संसदीय दलको नेता चुनिसके बालेन।
नपर्ने भइसक्यो उनी, उहाँ भइसक्नुभयो। यसको अर्थ उहाँको कत्रो ठुलो व्यक्तित्व रहेछ, उहाँले चुनाव लड्नु पर्ने यस प्रकारको व्यक्तित्व भएको मान्छे नेपाल। अब हामी नेपाली जनताले पनि उहाँलाई स्वस्फूर्त रूपमा प्रधानमन्त्री मानिसकेका छौँ। अब हामीले उहाँको कामबाट मात्रै उहाँलाई हामीले पत्याउने हो। उहाँको शपथ गर्नुदेखि लिएर उहाँले गर्ने कामहरूबाट उहाँको व्यक्तित्व झल्किँदै जान्छ। गलत काम गर्दै जाउँ, यो त यस्तै भएला फेरि सुधार्न भन्ने हुन, पहिलेदेखि नै गलत काम गर्ने नगरिकन गलत काम गर्दै नगरी जानुपर्छ भन्ने कुराको प्रमाण चाहिँ अहिले जो होटलमा उहाँको कार्यकर्ताको अभिमुखीकरण कार्यक्रममा पनि उहाँले भाग नलिनुको अर्थ उहाँले कुनै पनि गलत काम गर्नुहुने छैन, सिधा सिधा अगाडि बाटो हिँड्नुहुन्छ भन्ने कुरा मलाई पुरै विश्वास छ।
अब बालेन मन्त्रीमण्डलमा चाहिँ तपाईँले कस्ता कस्ता पात्र हुनुपर्छ, किनकि प्रधानमन्त्रीलाई गृहमन्त्री पनि प्रधानमन्त्रीको निर्देशन मान्ने र एकअर्काको सहकार्य गर्ने, डिफेन्स होला, रक्षा मन्त्रीको कुराहरू होलान्, अर्थमन्त्रीको कुराहरू होलान्, सबैतिर भताभुङ्ग पारेर ध्वस्त बनाएको छ नि त पुराना पार्टीहरूले, पुराना प्रधानमन्त्रीहरूले नेपाललाई, होइन? कस्ता कस्ता मन्त्रीहरू, जस्तै डिपी अर्यालको गृहमन्त्रीमा हल्ला छ, बालेनसँग सहजता होला नहोला, किनकि बालेन आउने बित्तिकै बालेनको विषयमा त्यो बुँदा मलाई थाहा छैन, हो कि भने थाहा छैन, पार्टीले के गर्छ भनेर अभिव्यक्ति दिएका थिए। यो हिसाबले पनि उनको गृहमन्त्री चाहिँ बालेनको सरकारमा त्यति सकारात्मक भूमिका खेल्छ जस्तो देखिँदैन, होइन? अब केपी ओलीलाई उनी भेट्न पनि गइसकेका छन् यस बिचमा भने गृहमन्त्री बालेनको सरकारमा गृहमन्त्री को भन्दा राम्रो होला?
यो इतिहासलाई र हामीले चाहिने उपमाहरूलाई पनि हेर्नुपर्छ। भारतमा एकपल्ट इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो, जवाहरलाल नेहरूकी छोरी प्रधानमन्त्री बन्नुभयो। त्यसबेला जवाहरलाल नेहरूभन्दा पनि जेठा जगज्जीवन राम भन्ने थिए। उनी जवाहरलाल नेहरूभन्दा जेठा पनि हुन् र राजनीतिमा पनि अगाडिकै हुन् उनी, तर उनी त्यो क्याबिनेटको सदस्य मात्रै थिए। यस्तै विभिन्न आफ्ना बाउसँग खेलेका बाउका आन्तरिक साथीहरू समेतलाई राखेर उनले क्याबिनेट बनाइन् इन्दिरा गान्धीले। क्याबिनेट त
भने त संसदभन्दा बाहिर रहेको पनि राम्रा मान्छे छन् भने
छन् भने राखेर फेरि काम देशको निम्ति काम लगाउने हो नि, देशको निम्ति लाउने।
तयारी त त्यो गर्दैछन्। जस्तै तपाईँकै धरानको हुनुहुन्छ हर्क साम्पाङ राई, श्रम का विश्व नेता भन्छन् मान्छेले उनलाई, होइन? उनको पनि दावेदारी हुन सक्ला त्यसो भए। अब राप्रपाका माननीय ज्ञानेन्द्र शाही एउटा हाकी स्वभावको मृत सांसद भन्थे पहिले, त्योलाई जीवित सांसद बनाएका थिए आफ्नो अघिल्लो कार्यकालमा, भने चाहिँ उहाँहरूको पनि दावेदारी रहन सक्छ यस विषयमा।
हेर्नुहोस्, यो म अघि भन्दै थिएँ इन्दिरा गान्धीको बारेमा। इन्दिरा गान्धीले प्राइम मिनिस्टरको बैठकमा प्राइम मिनिस्टरले आफूले बसेर क्याबिनेट बैठक चलाइरहेको बेलामा धेरै पटक विभिन्न सदस्यहरूले, जगजीवन राम जस्ता धेरै सदस्यहरूले प्राइम मिनिस्टरजी म्याडम हाम्रो यो कुरा छ सुनिदिनुहोस् भने उनले वास्ता गरिनन्। यो कुरा छ सुन्नुहोस्, उनले जायज कुरा सुनिन्, नाजायज कुरा सुनिनन्। धेरैवटा बैठक चलेपछि एक दिन जगजीवन रामले उठेर के भन्नुहुन्छ, प्राइम मिनिस्टर तपाईँ हाम्रा कुरा सुन्नुहुन्न, तपाईँ हामीले क्याबिनेटका हामी तपाईँ जस्तै सदस्य हौँ, हामीले भनेको कुरा तपाईँले मान्नुपर्छ, हाम्रा कुरा तपाईँ किन सुन्नुहुन्न भन्न कराउँदा प्राइम मिनिस्टरले के भन्छन् भने, मैले तपाईँहरूलाई मन्त्री बनाएको तपाईँका कुरा सुन्न होइन, मैले जे देश र जनताको निम्ति गर्नुपर्ने छ त्यो काम यस्तो गर्नुहोस् भनेर अराउलाई चाहिँ तपाईँलाई मैले क्याबिनेट मन्त्री बनाएको हो, तपाईँहरूसँग बुद्धि लिन होइन, बुद्धि मसँग पर्याप्त छ, मसँग बुद्धि पुरा छ देशलाई कसरी लाने, त्यस कारण म प्राइम मिनिस्टर हो नि। म तपाईँहरूको बुद्धि लिन तपाईँहरूसँग बुद्धि सिक्न प्राइम मन्त्री बनाएको होइन मैले तपाईँहरूलाई। यो कुरा बुझ्नुहोस् तपाईँहरू। जसलाई मेरो क्याबिनेटमा बस्नु मन छ बस्नुहोस्, जसलाई मेरो आदेश र निर्देशन पालन गर्न सक्ने क्षमता छैन भाग्नुहोस् तपाईँहरू, राजीनामा दिएर जानुहोस्। म तपाईँलाई तपाईँका पछि पछि लाग्न आउँदिनँ। तपाईँको बुद्धि लिन तपाईँलाई मैले मन्त्री बनाएको होइन, मेरो बुद्धिलाई जनताको बिचमा पुर्याउन मात्रै मन्त्री बनाएको।
बालेनले त्यस्तै चुन्नु पर्यो त्यसो भए।
त्यस्तो गर्नु पर्यो बालेनले। उनले के गर्नु पर्यो हेरिसकेका छन् नि देशमा लम्पट फटा बदमास सिल्लडहरू उनका पार्टीमा त छैनन् र, उनका पार्टीमा त घिनलाग्दा मान्छे कति छन्, कस्ता कस्ता मान्छे छन् त उनलाई थाहा होला नि त, कसरी चुनाव जितेर आएका छन्, के के गरेर आएका छन्, के के षड्यन्त्र गरिरहेका छन्, कता कता गरिरहेका छन्। देश चलाउनुको निम्ति उनले क्याबिनेट बनाउनु पर्यो। उनको पार्टी सङ्गठन बलियो पार्न होइन, देशको निम्ति। यो चाहिँ नि संसारका विभिन्न मुलुकमा त्यस्तो भएको छन्। सबैले यस्तो अन्तरिम अवस्थामा अरू अरू पार्टीमा भएका योग्य इमान्दार निष्ठावान मान्छेलाई ल्याएर पनि पार्टी सरकार चलाएका छन् त्यो देशको निम्ति। पऱ्यो भने उनले त्यो पनि गर्नुपर्छ।
हिजो राजा महेन्द्रसँग जति सशङ्कित थिए छिमेकी देशहरू र अमेरिका रसियाहरू समेत, अब बालेन शाहसँग पनि त्यो खालको
त्यो सोच उनले तयार गरिसके। उनले के गरिसके भने जब हेर्दैछौँ हामीहरू यी विभिन्न मुलुकले उनलाई भेट्ने, उनलाई चाहिँ शुभकामना दिने, टेलिफोन गर्ने, त्यो के चाकडी हो त्यो पनि। ए बाबा तिमी हामीतिर लाग है, हामीतिर लाग है, हेरिरहेको छ ट्राइङ्गल फाइट भइरहेछ। यहाँ नेपाललाई चिनले हेरिरहेको छ, भारतले छोड्न चाहिरहेको छैन, अमेरिका आएर भित्र छिरिसक्यो, रुस आएर त्यहाँ छेउमा बसिरहेछ, अरू पनि ठुला ठुला देशहरू कसो गर्ने के गर्ने, हाम्रै देशका चाहिँ 1 करोडभन्दा बढी नेपालीहरू अरब मुलुकतिर गएर बसेका छन्, विभिन्न मुलुकमा गएर ती पनि मुलुक हाम्रा छिमेकी हाम्रा चाहिँ इष्टमित्र मुलुकमै पर्छन्। 1 करोड मान्छे त्यहाँ छन् त ती हाम्रा इष्टमित्र भएनन्, तिनीहरूको जिम्मामा छन् अब नेपालीहरू, तिनीहरूको रक्षाको निम्ति हामी सोच्नु पर्यो।
भयो।
त्यहाँदेखि अहिलेको अवस्थामा खालि एउटा दुईवटा मुलुक मात्रै हेर्दा भएन, देशका धेरै संसारका धेरै मुलुकहरूसँग हाम्रो नेपालको सम्बन्ध छ। त्यहाँदेखि हामी फलाना मुलुकको चाहिँ पक्का हुने, फलाना मुलुकको विरोधी हुने। एउटा मुलुकको विरोधी हुने बित्तिकै अर्का मुलुकको इष्टमित्र हुन्छ भन्ने छैन। एउटा मुलुकको इष्टमित्र हुने त्यो अर्का मुलुकले हामीलाई अप्ठ्यारोमा पार्छ। त्यहाँदेखि हामीले असंलग्न नीति लिएर, बडो असंलग्न भनेको के भने देशभक्त, इमान्दार र देशभक्त भएर हिँड्न सकियो भने हामीलाई कुनै पनि विदेशीको पन्जामा हामीले पर्नु पर्दैन। हामीले असंलग्न भएर देशभक्त हुनुपर्छ, जनप्रिय हुनलाई जनताको काम गरिदिनुपर्छ, हामी अगाडि बढ्न सक्छौँ। बालेनजी सफल हुन सक्नुहुन्छ।
धेरै राम्रो सुझाव दिनुभयो। एउटा भनाइ छ, राजा महेन्द्रलाई चाहिँ भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले, हेर महेन्द्र साथी साथी थिए नि त एउटै उमेर समूहका, किङ, हामी यो दुई देशलाई एउटै देश बनाऊ प्रस्ताव गरेको कुरा सत्य हो यो?
त्यसो भन्दा राजा महेन्द्र झन्डा चाहिँ नेपालको राखौँ भनेको थिए,
ठिक छ, एउटै बनाऊ, देशको नाम नेपाल र झन्डा नेपालको होस् भनेर भनेकै हो यो।
तर झन्डा चाहिँ नेपालको राखौँ, नेपाल राखौँ, झन्डा नेपालको राखौँ भनेको थिए। भनेकै हो। म तपाईँलाई एउटा बडो राम्रो प्रमाण दिन्छु, बडो राम्रो प्रमाण तपाईँलाई के दिन्छु भने योगी नरेन्द्रनाथसँग मेरो अत्यन्तै राम्रो सम्बन्ध थियो। उहाँले मलाई साह्रै माया गर्नुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो। उहाँको मैले प्रेरणाबाट धेरै कामहरू गरेको छु। र 2007 सालमा जब राजा त्रिभुवन यहाँबाट भारतीय विमानबाट दिल्ली जानुभयो, सवारी भयो, पैदल जानेमा योगी नरेन्द्रनाथ पनि हुनुहुन्थ्यो। योगी नरेन्द्रनाथसँगको एउटा टोली गयो, दिल्लीमा गएर उहाँहरूको बस्ने ठाउँ हैदराबाद दरबार थियो, त्यहीँ राजा त्रिभुवन पनि बस्नुहुन्थ्यो, उहाँहरू पनि एउटै दरबारमा बस्नुहुन्थ्यो। र योगी नरेन्द्रनाथको बारम्बार राजा त्रिभुवनसँगको बैठकमा आउने जाने सब भइरहन्थ्यो, उहाँ त्यही टिममा जानुभएको थियो। त्यसबिचमा भारतीयहरूले के गरे भने राजा महेन्द्रलाई, राजा युवराज हजुर त भोलि राजा हुने मान्छे, नेपालको राजा हुने मान्छे, त्यहाँदेखि तपाईँले अध्ययन भ्रमण गर्नुपर्छ, जानुहोस् बम्बईमा गएर हेर्नुहोस् हामीले कसरी विकास गरेका छौँ, कलकत्ता जानुहोस्, कहिले बम्बई पठाउने, कहिले कलकत्ता पठाउने, कहिले मद्रास पठाउने, कहिले फलान ठाउँमा पठाउने, राजा महेन्द्र बाहिरै बाहिरै घुमाइराख्ने, बाहिरै बाहिरै घुमाइराख्ने। यता भारतमा के गर्ने, राजा त्रिभुवनलाई चाहिँ आज तपाईँ फलाना चाहिँ टोलतिर जानु हेर्नलाई, आज यतातिर जानुहोस्, आज उतातिर जाने भन्दा तयारी गर्ने। राजालाई चाहिँ दिल्लीतिर मात्रै, त्रिभुवनलाई दिल्लीका गल्ली गल्लीमा घुमाउने, महेन्द्र चाहिँ पर पर छरिराख्ने। यसको मतलब राजा त्रिभुवन बाउ छोरा बसेर एक ठाउँ सल्लाह गर्न नपाउने वातावरण बनाइदिने। र यता आज ल्यायो राजा की जय, राजा की जय भनेर भारतीय जनताहरूले नेपाल र भारतको झन्डा लिएर कराइरहन्थे। भोलि उता गयो, उता पनि जय जयकार छ, उता पनि जताततै जाँदाखेरि अब भारतीय सरकार त्यस बेला सरकारमा भएका मान्छेले के भने, महाराज तपाईँलाई दिल्ली बसाइ कस्तो छ, दिल्लीका जनताले तपाईँलाई के खोज्दैछन्, के भन्छ, एक जय जयकार गरेका छन्, खुसी छन् मसँग धेरै जनता, म पनि जनतासँग खुसी छु, खुसी छन्, खुसी छु, म पनि खुसी छु। तपाईँसँग जनता, भारतीय जनताले केही आशा गरेका छन्, आशा गरेका हुनाले तपाईँ आशा पुरा गरिदिनुहुन्छ, के छ मैले गर्न सक्ने, के छ र म गरिदिइहाल्छु नि। त्यसमा तपाईँ यी दिल्लीमा बसेर, दिल्लीकैमा बसेर तपाईँले नेपाल र भारतको संयुक्त रूपमा एकै ठाउँमा राजा भएर बसिदिनुहोस्। यिनीहरू राजा खोज्दैछन्, भारतमा राजा नभएकोले यिनीहरू बिचरा बडो अप्ठ्यारोमा छन्, राजा चाहियो राजा चाहियो भन्छन्। तपाईँलाई जय जयकार राजा जय जयकार भनेको कारण के भने तपाईँ राजा भएर बसिदिनुहोस् भने हुनाले तपाईँ राजा भएर यहाँ बसिदिनुहोस् भन्दा राजा त्रिभुवन खुसी भए, बडो बाप रे बाप, यत्रो भारत र नेपालको एकै ठाउँमा यी दिल्लीमा बसेर राजा गर्ने पाइने भयो भने खुसी भए। त्यसपछि आफ्ना अरू बाँकी रहेका परिवारसँग खुसी भएर तयारी भएको थिए। भरे राजा महेन्द्र कहाँ कुन देशबाट फर्केर आए, कुन प्रान्तबाट फर्केर आए, खुसी भएर उनले खबर सुनाए, बाबु हामीले त अब दिल्लीमै बसेर भारत र नेपालको संयुक्तमा राज्य गर्ने भयौँ, सिँगै नेपाल र भारत एउटै राज्य हुने भयो, हामी त्यहाँको राजा हुने भयौँ भनेर राजा त्रिभुवनले आफ्ना छोरा महेन्द्रलाई, युवराजलाई सुनाउँदाखेरि महेन्द्रले सोधे, बुवा हजुरले के भन्नुभयो? मैले हुन्छ भनिदिएँ, हुन्छ मै बसेर हामी राज्य गर्ने भनिदिएँ। ए भनिदिई बक्स्यो बक्स्यो, त्यसो भए मलाई बिदा बक्स्योस् हजुर। कहाँ जाने बाबु तिमी? मलाई एउटा गाउँमा गोठ बनाउँछु, गाईका गोठ बनाउँछु, 10-20 वटा गाई राख्छु र म त्यहीँ बसेर गाईको गोबर सोरेर बस्छु। महाराज म यहाँ दिल्लीको राजा भएर नेपाल चलाउँदैन सरकार, मलाई चाहिँदैन, हजुर नै गरिबक्सिन्छ भने हजुरको इच्छा छ भने गरिबक्सोस्, म चाहिँ नेपाल जान्छु र एउटा गाउँमा गएर गाईको सेवा गरेर बस्छु। किन बाबु भन्दा यो भारतीय चाल हो, यो भारतीय चाललाई हामीले बुझ्न सक्नुपर्छ। नेपाललाई उनीहरूले भारतमा मिसाउनु हुँदै गरेको एक प्रयोग हो यो, यसमा हामीले गल्ती गर्नुहुन्न सरकार, हामी यसमा लाग्नु हुँदैन भनेर बाउलाई उनले भनेका थिए। त्यो दिनदेखि नेपालका राजा महेन्द्रलाई विदेशीले, खास गरेर भारतीयले चाहिँ नि कर्के आँखाले हेर्न थाले। यो चम्बु छ, यो बाठो छ, हरेक कुरा यो बुझ्छ, हामीले गर्न आँटेको खेल पनि बुझ्यो। सिँगै भारत र नेपाल एउटै राज्य बनाएर राजा त्रिभुवन तयार थिए, तर यसले मानेन, यसको कारणले गर्दा यो भएन। त्यसबाट राष्ट्रवाद भनेको त्यस्तो हुँदो रहेछ। राजा महेन्द्रको चलाखी
त्यतिखेर यो बुद्धि नपुऱ्याएको त अहिले निलिसक्ने रहेछ।
त्यसैलाई नै निलिसक्थ्यो। के हुन्थ्यो पार्लियामेन्टमा के गर्थ्यो, यसबाट चाहिँ नेपाललाई हामीले मिलाएर एउटा सिँगै राज्य भयो भनेर खुसियाली मनाउँथे। अर्को पटकको पार्लियामेन्ट बैठकमा अब नेपालको राजालाई महिनाको 1000 रुपियाँ दिने, खाना लाउन दिने र उता फलाना दरबारमा बसाइदिने, अब आइन्दा नेपालको राजालाई भत्ता मात्रै दिएर राख्ने भने अर्को पटक गर्थे, अर्को पटक नेपालको राजा हटाइयो भन्थे।
त्यसरी चतुर त्यस्तो राष्ट्रभक्त देखाएर यो देश बचाएका राजाले।
चतुर राजा महेन्द्र हो। त्यस्तै हुनाले बालेनमा चाहिँ अहिले जो कालो टोपी कालो चस्मा र यो मुसु मुसु पनि नहाँसिकन, मुसु मुसु यसो चाहिँ केही नगरिकन कालो जुत्ता ला दौरा सोला कोटला रहेनछन्। यसमाथि नेपाली जनताको ठुलो विश्वास बढेर गएको छ। उहाँका हरेक हरेक गतिविधिमा नेपाली जनताले वाच गरिरहेछन्, हेरिरहेछन्, कहीँ खुस्किन्छन् कि कहीँ गल्ती गर्छन् कि भन्ने छ। तर हामीलाई के लाग्छ भने त्यो कुपन्डोलमा हिजो अस्ति यिनको भएको जुन होटल यो चाहिँ कामको कार्यक्रममा, त्यो ग्वार्कोको जो कार्यक्रममा यिनी गएनन्।
गोर्खुमा
नेपाली जनता पूर्ण रूपमा 100% अरू विश्वास गरे, गलत कामै नगरेर छन्, गलतको सङ्गतै नगरेर छन्, गलतको छेउै नपर्ने रहेछन् भन्ने कुरा प्रश्न भयो। यिनकै पार्टीमा पनि धेरै गलत गलत छन्, त्यसबाट पनि होसियारी भएर बसुन्।
अब शपथ पनि पवित्र मान्छेसँग खानु।
पवित्र मान्छेबाट सफल दिउन् भन्ने मेरो मङ्गलमय शुभकामना छ बाबु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।